जुम्लाको गुठीचौर गाउँपालिकाले मदिरा नियन्त्रणको योजना अघि सारेको छ। समाजको सभ्यता झल्काई सभ्य नागरिक र सुसज्जित समाजको पहिचान दिलाउन गाउँपालिकाले रक्सी नियन्त्रण गर्न लागेको हो। गुठीचौर गाउँपालिकाले मदिरा नियन्त्रण कार्यविधि 2080 गाउँसभाबाट पारित गरिसकेको छ। 15औं गाउँसभाबाट पारित कार्यविधि अनुसार आगामी भदौ 1 गतेबाट गुठीचौरमा मदिराको उत्पादन, बिक्री वितरण र सेवन पूर्ण रूपमा बन्द गरिनेछ।
गुठीचौर गाउँपालिकाको सम्मानित 15औं गाउँसभाबाट मदिरा नियन्त्रण तथा व्यवस्थापन कार्यविधि 2080 हामीले सर्वसम्मत पास गरेका छौँ र यो कार्यविधिको मेन इन्टेन्सन भनेको, यो कार्यविधिको मेन उद्देश्य भनेको मदिरा रहित गाउँपालिका बनाउने होइन, मदिराको सही ढङ्गले व्यवस्थापन गर्ने हो र अनुशासित भएर, मर्यादित भएर र शोभनीय ढङ्गले मदिराको बिक्री वितरण र मदिराको प्रयोग गर्ने भन्ने कुरा चाहिँ यो कार्यविधिको मुख्य उद्देश्य रहेको छ।
यदि मदिरा सेवन र बिक्री वितरण गर्नुपर्ने भए पालिकाबाट लाइसेन्स लिनुपर्ने गाउँपालिका अध्यक्ष दानबहादुर बुढाले बताउनुभयो।
मदिरा प्रयोग गर्दाखेरि कतिसम्म प्रयोग गर्ने, मदिरा बिक्रीकर्ताले कसरी बिक्री गर्ने, त्यहाँ कार्ड सिस्टमको कुरा पनि छ र त्यसपछि आएर मदिरा बिक्रीकर्ताले आफूले बिक्री गरेको मदिरालाई पूर्ण रूपमा उसले चाहिँ सबै उसको नाम ठेगाना उल्लेख गरेर त्यसपछि उसले कति परिमाणमा मदिराको प्रयोग गर्यो, बिक्री वितरण गर्यो, त्यसको पनि उल्लेख गर्नुपर्ने कुरा छ। यसले गर्दाखेरि कुरा के हो भने मदिरा यहाँले भने जस्तो मदिरा मान्छेले सेवन गर्यो भने ऊ पूर्ण रूपमा उद्दण्ड बन्छ, ऊ अनुशासनहीन बन्छ, ऊ आउट अफ कन्ट्रोलमा जान्छ, यो कुरा यथार्थ हो। तर त्यो कुरालाई नै रोक्नका लागि, त्यो कुरालाई रोक्नका लागि र मदिरा पिइसके पनि त्यो मदिराबाट हुने सम्भावित क्षति न्यूनीकरण गर्नका लागि हामीले यी सबै खालका प्रावधानहरू अगाडि सारेका छौँ। सम्भवतः हामीलाई विश्वास छ यो मदिरा को व्यवस्थापन सही ढङ्गले हुन्छ भन्ने कुरामा।
पहिले नै अन्तशुल्क कार्यालयबाट अनुमति लिएका बिक्रीकर्ताको पुनः पालिकामा अभिलेख राख्ने व्यवस्था गरिएको छ। स्थानीय तहमा उत्पादन गर्ने, बिक्री वितरण तथा ओसार पसार गर्ने व्यक्ति र व्यापारीले साउन महिनाभित्र इजाजत पत्र लिइसक्नुपर्ने व्यवस्था छ। मदिरा बिक्री वितरण गर्न इजाजत पत्र लिएका व्यक्ति तथा व्यापारीले सार्वजनिक स्थल, विद्यालय, स्वास्थ्य चौकी, मन्दिर, सरकारी तथा गैर सरकारी कार्यालयभन्दा 500 मिटर टाढाको दूरीमा मात्र राख्न पाइने कार्यविधिमा उल्लेख छ। मदिरा पसल अन्य खाद्यजन्य सामग्रीदेखि अलग्गै राख्नुपर्नेछ। यद्यपि नेपाल सरकारको मापदण्ड र स्थानीय सरकारको कार्यविधिका सबै शर्त पूरा गरेर जुम्लाको स्थानीय उत्पादनबाट मदिराको उत्पादन गर्न साना उद्योगहरू चलाउन भने रोक लगाइएको छैन।
जस्तो जुम्लामा प्रशस्त स्याउ उत्पादन हुन्छ, जुम्लामा अरू फलफुलका परिकारहरू पनि प्रशस्त उत्पादन हुन्छन्। त्यो खेर गएको फलफुलहरू अब खेर गएको स्याउबाट अथवा खेर गएको अर्ग्यानिक खाद्य बालीबाट कसैले ब्रान्डिङ गरेर नेपाल सरकारले तोकेको मापदण्ड अनुरूप म मदिरा उत्पादन गर्छु भन्ने कसैले लाग्यो भने अथवा उत्पादन गर्ने म कम्पनी स्थापना गर्न चाहन्छु, उत्पादन गर्ने म फ्याक्ट्री स्थापना गर्न चाहन्छु भन्यो भने त्यसमा हाम्रो कार्यविधिले रोकटोक गरेको छैन। तर खालि नेपाल सरकारले उल्लेख गरेका मापदण्डहरूलाई अक्षरश पालना गर्नु पर्यो र हाम्रो स्थानीय तहमा जो मदिरा उत्पादन गर्नका लागि उपलब्ध कच्चा पदार्थहरूलाई सही ढङ्गले प्रयोग गर्न सकियो भने हाम्रो आन्तरिक राजस्व पनि अभिवृद्धि हुन्छ, यसको ब्रान्डिङ पनि हुन्छ र अर्को कुरा केही मान्छेहरूले रोजगार पनि प्राप्त गर्छन् र अर्को कुरा के हो त भन्दाखेरि मदिराको एउटा व्यवसायीकरण, आधुनिकीकरण र मदिराको व्यवस्थितकरण पनि हुन्छ। यसका लागि चाहिँ हाम्रो कार्यविधिले कुनै रोकटोक गरेको छैन।
पाहुना लाग्न आएकाले पनि मदिरा सेवन गर्न लाइसेन्स लिनुपर्नेछ।
गुठीचौर गाउँपालिकामा कुनै पेसा व्यवसायले गुठीचौरको भौगोलिक क्षेत्रबाट बाहिरबाट आउने हाम्रा अतिथि पाहुनाहरू अथवा गुठीचौर क्षेत्रको प्राकृतिक सुन्दरता हेर्न अथवा यहाँ भएका कतिपय कुराहरूसँग इन्काउन्टर गर्न अथवा यहाँ भएको कतिपय कुराहरू एक्सपोजर गर्न आउनुहुने हाम्रा अतिथि पाहुनाहरूले यदि कसैलाई मदिरा सेवन गर्ने इच्छा लागेछ अथवा मदिरा सेवन गर्न चाहेको खण्डमा कम्तीमा गाउँपालिकासँग समन्वय गर्ने हो भने हामीले सहजै रूपमा कार्ड उपलब्ध गराइदिन्छौँ र त्यो कार्डको आधारमा कार्डमा तोकिएको अथवा हाम्रो कार्यविधिमा तोकिएको परिणाममा अथवा क्वान्टिटीमा चाहिँ उसले मदिरा सेवन गर्न पाउँछ।
पछिल्लो समय मदिराको सेवन बढेसँगै समाजमा अप्रिय घटनाहरू बढ्दै गएका छन्। मदिरा निषेधित समाज बनाउने सुन्दर सपना प्राय सबै जनप्रतिनिधिले देख्ने गरे पनि व्यवहारमा मदिरा नियन्त्रण गर्ने ठोस अभियान चाल्न सकेका छैनन्। भाषणमा मदिराको चौपट्ट विरोध गर्ने अनि भाषण सकिएपछि साँझ मदिरा नभई रात कटाउन नसक्ने जनप्रतिनिधिकै लागि पनि गुठीचौरको यो नीतिले झस्काएको छ।